स्वास्थ्य कार्यालय झापाका कर्मचारी कार्यालय समयमा उपस्थित हुने गरेका छैनन्। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय समयावधि भए पनि कर्मचारी प्राय अधिकांश समय बाहिर नै हुने गरेका छन्। कार्यालयमा 13 जना स्थायी र 2 जना करारका कर्मचारी कार्यरत रहेका छन्, तर अधिकांश समय एकजना कार्यालय सहयोगी मात्रै भेटिने गरेका छन्। कर्मचारी नहुँदा सेवाग्राही मार्कामा परेका छन्।
आइपिभीको आजको यो खोप चलिरहेछ, त्यस्तै सुपरभिजनमा चाहिँ सरहरू जानुभएको छ। आज सबैजना सुपरभिजनमा अब खोप कहाँ कता कता चलिरहेछ भनेर त्यहाँ जानुभएको छ। अहिले भर्खर सरहरू आउनुभएको थियो, राजकुमार सर अनि लेखा सर होइन, अरू सरहरू सबैजना फिल्डमै हिँड्नुभएको छ। अहिले होइन नि त, म उहाँहरूलाई फोन गरिदिन्छु नि, नजिकै जानुभएको छ नि त राजकुमार सरहरू त, यही पचन कवलहरू जानुभएको छ कि आउनुहुन्छ नि त उहाँहरू।
यहाँबाट कसरी काम हुन्छ?
अनुगमनको तालिम र हाल सञ्चालन भइरहेको पोलियो रोग विरुद्धको राष्ट्रिय आइभिपी अभियानका लागि कर्मचारी फिल्डमा खटिएको कार्यालयका सूचना अधिकारी चुडामणि लुइटेलले दावी गरेका छन्। तर दैनिक भ्रमण भत्ता फिल्डमा हिँड्दा पाइने भएपछि कर्मचारी कार्यालयमा नबस्ने गरेको बताइएको छ। त्यस्तै कार्यालयका जनस्वास्थ्य निरीक्षक विश्वनाथ श्रेष्ठले पनि त्यस्तै अहिले कामको चाप भएका कारण कर्मचारी बाहिर गएको दावी गरेका छन्। लेखा तथा प्रशासन फाँटका कर्मचारी समेत कार्यालयमा नहुँदा कामकाज प्रभावित बनेको छ। कर्मचारी परिचालन, व्यवस्थापन र सेवा प्रवाहको अवस्था अस्तव्यस्त हुँदा सेवाग्राही मार्कामा परे पनि सरकारवाला निकायले ध्यान दिएको देखिएको छैन।